गुरुवर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, आरामै छु,
यहाँलाई जनै पूर्णिमाको धेरै धेरै शुभकामना।
धन्यवाद। मेरो तर्फबाट पनि तपाईँलाई र तपाईँको टेलिभिजन हेरिरहनुभएका समस्त हाम्रा दर्शक महानुभावहरूलाई मेरो पनि शुभकामना छ।
रक्षाबन्धन, राखी र जनै यो तीनवटै एउटै हुन् कि यो बीचमा केही भिन्नताहरू छन्?
धेरै भिन्न छन्। एकदम राम्रो प्रश्न उठाउनु भएको छ, साह्रै खुसी लाग्यो। पहिले त हामीले रक्षासूत्र, यज्ञोपवीत, जनै र त्यस पछाडि राखी, यो तिनवटा विधालाई तीन तरिकाले नै व्याख्या गरौँ। पहिले त यो जनै भन्ने शब्द, यसलाई यज्ञसूत्र भनिन्छ र यसलाई यज्ञोपवीत भनिन्छ। यसैलाई चलनचल्तीको भाषामा बुझाउनका लागि हिन्दू राष्ट्र हिन्दुस्तान भनेर चिनिने पहिलेको भारत, भारतवर्ष, भरतखण्ड भनिन्छ, त्यहाँ त्यसलाई जनेऊ भनिन्थ्यो। हामी जोडिएका छौँ, अपभ्रंश हुँदै हुँदै यहाँ जनेऊलाई जनेऊ नभनेर जनै भनिएको छ। सबजनले धारण गर्ने भएको हुनाले भनेको हुनसक्छ। पहिले त यज्ञसूत्र, यज्ञ उपवीत, यज्ञोपवीत किन भनिएको हो त्यो बुझौँ है। विष्णुलाई के मानिएको छ भनेदेखि यज्ञको प्रतिमूर्ति मानिन्छ, यज्ञ अवतार भगवान विष्णु भनिन्छ। त्यस पछाडि यसैलाई अलिकति विज्ञानको भाषामा भन्नुपर्दाखेरि र हाम्रो पूर्वीय दर्शनकै भाषामा भन्नुपर्दाखेरि व्याप्नोति सकलम जगत इति विष्णु, जो सम्पूर्ण जगतमा व्याप्त भएर बसेको छ त्यसलाई विष्णु भनिन्छ, हैन। जले विष्णु, थले विष्णु, विष्णु पर्वत मस्तके, शास्त्रले धेरै तरिकाले विष्णुको व्याख्या गरेको छ। अब यज्ञो वै विष्णु हो, यज्ञ भनेकै विष्णु हुन्। यज्ञमा विष्णु नभएको यज्ञ हुँदैन अथवा यज्ञ नभएको विष्णु भनिँदैन, दुइटै एकअर्कामा परिपूरक छन्। यज्ञ उपवीत, यज्ञोपवीत, यज्ञ गर्नका लागि योग्य यज्ञोपवीत धारण गरेपछि बल्ल भइन्छ। अझै पनि भनिन्छ यज्ञार्थम उपवीतम यज्ञोपवीतम, यज्ञोपवीत पनि भनिन्छ, जनै पनि भनिन्छ र ब्रह्मसूत्र पनि भनिन्छ। बुझ्नुभएको है? पहिला जनैको भाषा, ब्रह्मलाई मैले यो जनैलाई व्याख्या गरेको मात्रै, जनैलाई हाम्रो वैदिक परम्परामा, वैदिक वाङ्मयमा यसलाई कसरी व्याख्या गरिएको छ, यसको शब्द विश्लेषणहरू कसरी विशेषणहरू कसरी राखिएको छ भन्ने मात्रै मैले व्यक्त गर्न चाहेँ।
ब्रह्मसूत्र।
ब्रह्मसूत्र, यज्ञसूत्र, यज्ञ गर्दा लगाइने सूत्र, त्यस कारणले यज्ञसूत्र भनियो। र ब्रह्मसूत्रको व्याख्या कसरी गरेको छ भने सूचनात् ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनात्, बुझिबक्सी कति राम्रो कुरा छ। सूचनात् ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनात् तत्सूत्रम उपवित तत्त्वात् ब्रह्मसूत्रम इति स्मृतम भनेको छ। भनेको मतलब जसरी हाम्रो शरीर एउटा ट्रान्समिटर हो, होइन, एउटा रेडियो जस्तै हो मानौँ। रेडियोमा एउटा पहिले पहिले एन्टेना हुन्थ्यो नि, एन्टेना हुन्थ्यो, यहाँलाई याद छ त्यो। किनभने फ्रिक्वेन्सीमा आइरहेको वेभ्सहरूलाई त्यसले ग्रहण गर्नका लागि हामीले एन्टेना राखिन्छ भने जस्तै हाम्रो शरीरमा एउटा शिखा हुन्छ। शिखा भनेको पनि ब्रह्माण्डमा भएका ओझिला कुराहरू, ब्रह्मतत्त्वहरू त्यसलाई एब्जर्ब गर्यो, त्योबाट टिपोस् भन्नका लागि हामीले के गरिन्छ, शिखा राखिन्छ है। त्यस्तै जस्तो अब यज्ञोपवीत, ब्रह्मसूत्र, जनैको कुरा गरेँ मैले, त्यो भनेको के भन्नुहुन्छ भनेदेखि सूचनात् ब्रह्मतत्त्वस्य, विश्व ब्रह्माण्डमा भएको ब्रह्माण्ड भनेकै ब्रह्म हो नि, होइन? ब्रह्माण्ड जसो भन्छौँ हामी, जहाँ हाम्रो यो केवल सौर्यमण्डल मात्रै छैन, मिल्की वे मात्रै छैन, धेरै प्रकारका कति अरबौँ खरबौँ ब्रह्माण्डमा यस्ता धेरै छन्।
छैन, छन्।
त्यो कुरा जान्नका लागि, त्यो सूचना प्राप्त गर्न लागि सूचना ब्रह्म तत्त्वस्य है, त्यसो भनेको छ। अनि वेद तत्त्वस्य सूचना, वेद तत्त्वको सूचना दिने, ब्रह्म तत्त्वको सूचना दिने, तत्सूत्रम, त्यो सूत्रलाई त्यो धारण गरे पछाडि उपवित भनेको धारण गरेपछि तत्त्वात् बल्ल तत्त्व कुराको ज्ञान हुन्छ। त्यस भएर यसलाई के भनिन्छ, ब्रह्मसूत्र भनिन्छ।
आहा।
त्यसकारण यसलाई अझ जनै भन्दा पनि, जनै भन्नुभन्दा पनि ब्रह्मसूत्र, यज्ञसूत्र अथवा यज्ञोपवीत भनियो भनेदेखि यसले अझ इज्जत पाउँछ, यसको ओजन अझ बढ्दछ जनै भन्नुभन्दा है।
यज्ञसूत्र र ब्रह्मसूत्र।
यज्ञसूत्र, ब्रह्मसूत्र या यज्ञोपवीत, होइन, यसरी बुझ्ने गरिन्छ।
यज्ञोपवीत।
त्यही भएर यज्ञोपवीत लाउने बेलामा पनि मन्त्र पढिन्छ नि, यज्ञोपवीतम परमं पवित्रम प्रजापतिर्यत् सहजं पुरस्तात् भन्नको कारण के भन्दै हुनुहुन्थ्यो हजुरले?
हो।
यहाँले
मैले चाहिँ यो त जनैको कुरा रह्यो।
जनैको प्रसङ्ग भयो।
जनै यज्ञोपवीत, यज्ञसूत्र, ब्रह्मसूत्रको रूपमा लिन मिल्छ भन्ने कुरा यहाँले भन्नुभयो।
पहिला मैले हजुर ब्रह्मसूत्र, हजुर
यसरी व्याख्या गर्दा राम्रो।
हो, त्यो दिन, त्यो जन लगाउने दिन, त्यो मन्तरिने दिन, एक दिन त्यसलाई संस्कारित गरे पछाडि त्यो वर्षभरिलाई त्यही परिवर्तन गर्न पाइने, लगाउन पाइने भएको हुनाले जसरी जुन दिनमा त्यो मन्तरिन्छ त्यो दिन पूर्णिमा पर्न गएको हुनाले त्यसलाई जनैपूर्णिमा भनेर भनिएको।
अब रक्षाबन्धन भनेर भनिएको छ। यज्ञोपवीत, यज्ञसूत्र र ब्रह्मसूत्रले हामीलाई रक्षा पनि गर्ने भएका कारणले गर्दा रक्षाबन्धन पनि भनिएको हो कि यसको महत्त्व अर्कै छ कि के हो?
एकदमै एकदमै यो अझ धेरैलाई कन्फ्युजन छ, मैले त्यहाँ पुगिसकेको थिइनँ, हजुरले मलाई सम्झाउनु भयो, खुसी लाग्यो। यज्ञोपवीत भिन्न कुरा हो है, रक्षासूत्र भिन्न कुरा हो।
ए
यज्ञोपवीतले के भयो, ब्रह्मतत्त्वको ज्ञान हुने भयो, ब्रह्मतत्त्वको सूचना प्राप्त हुने भयो त्यो धारण गरेपछि, हो कि न?
हो।
अनि त्यसपछि वेद तत्त्वको सूचना प्राप्त हुने भयो भनेदेखि रक्षासूत्रले, रक्षा कवचले शरीरलाई रक्षा गर्ने भयो, बुझिबक्स्यो नि। रक्षा कवच एक प्रकारको कवच भनेकै हामीलाई बचाउने, हामीलाई सुरक्षा दिने तत्त्व हो। यी दुवै एक अर्कामा परिपूरक छन्, तर अलिकति फरक पनि छ। यज्ञ सूत्र र रक्षा कवचमा फरक छ।
ओके।
रक्षा कवच भनेको त्यो चाहिँ शरीरमा जनै लगाए जस्तो तरिकाले धारण गरिँदैन, हातमा धारण गरिन्छ है। अरू कोहीले ताबिजका रूपमा यसरी लगाउँछन् मुस्लिमहरूले, फेरि त्यसै गरी इसाईहरूले यहाँ लगाउँछन्, सबैले लगाउँछन्। फेरि यति कुरा पनि बुझ्नु होला, यो हिन्दू मात्रै होइन, आफ्नो आफ्नो त्योहारमा आफ्नो आफ्नो पर्वमा सबैले एउटा एउटा तरिकाले लगाएका हुन्छन्। त्यस कारण रक्षा कवच अलि फरक हो। रक्षा कवचलाई के भनेको छ भने सप्त ऋषये प्रतिहिता शरीरे सप्त रक्षन्ति सदम प्रमादम, शास्त्रले भनेको छ।
ए ओके।
हाम्रो शरीरलाई नाभिमण्डललाई भूमध्य रेखा मान्नुहोस्। अघि मैले ब्रह्माण्डको जो कुरा गरेँ, शरीर पनि लाइको ब्रह्माण्ड, यो पनि ब्रह्माण्डै हो कि, बुझिबक्स्यो नि।
हो हो। हो।
यहाँ पनि धेरै प्रकारका विश्व ब्रह्माण्डमा भएका सबै तारापुञ्जहरू, ताराहरू, ग्रह गोचरहरू छन्, चक्रहरू छन्।
हो। त्यस्तै जस्ता हाम्रो शरीरमा चक्रहरू छन्। हो।
यसलाई भूमण्डल, यसलाई नाभि तत्त्वलाई जहाँ पहिलामा हामी गर्भमा हुने बेला यहाँबाट आमाको नाभिसँग जोडिएको, शरीरसँग जोडिएको तत्त्व यहाँ घुसाइएको थियो, एउटा डाटा केबल यहाँबाट प्रवेश गरेको थियो र हामीले सबै कुरा अर्गानहरू प्राप्त गरेका थियौँ है।
हो। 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 हो।
यो भूलोक, भुवलोक, सोहलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, माथि सात लोक छन् होइन। तल अतल वितल सुतल रसातल तलातल महातल पातल, तल सातवटा छन्। हामी यो बिच सेन्टर पोइन्ट भनेको यो हो। सुरुमा आमा र बाबाको बिचमा जब शारीरिक सम्बन्ध भयो, दुईटा क्रोमोजोमहरू फर्टिलाइज भए, त्यो बेलामा एक कोषको जीव, सानो जीव है हुने बेलामा त्यो ठ्याक्क त्यो भूमध्य रेखामै रहे जस्तै नाभि रेखामै रहेको हुन्थ्यो है।
हो।
त्यस कारणले ऋषि तर्पणी भनिन्छ।
ऋषि तर्पण।
ऋषि तर्पणी जनैपूर्णिमा भन्नुभन्दा पनि जनै लगाउने भएको हुनाले चलन चल्तीमा सबैले बुझुन् होइन, सबै एउटै बौद्धिक स्तरका व्यक्तिहरू हुँदैनन् नि होइन र।
हो।
त्यस कारणले बुझ्नका लागि, बुझाउनका लागि जनैपूर्णिमा भनियो, नत्र यसको नाम के रह्यो? ऋषि तर्पणी।
ऋषि तर्पण। ए।
यसलाई यतै सावणी पनि भनिन्छ। अब माथि रहेका ऋषिहरू सप्त ऋषिहरू, तल रहेका सप्त ऋषिहरू, बुझ्नुभयो नि। अघि हजुरले कुण्डलीको पनि कुरा गर्नुभएको थियो।
हो। हो हो हो।
माथि रहेका मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्मका सप्त ऋषिहरू होइन, तल रहेका सप्त ऋषिहरू, तिनीहरूलाई त्यो शक्ति जगाउनका लागि, त्यो ब्रह्मतत्त्व जगाउनका लागि, त्यो ज्ञान वेदको अभ्युदय होस् भन्नका लागि उनीहरूलाई पहिले त शुद्धिकरण गरिन्छ।
हो। हो।
पहिले बिहान त्यही भएर स्नान गर्ने, नदीको छेउमा जाने, सावणी स्नान गर्ने भन्छ क्या। यी सबै ऋषिहरूलाई जल पर्ने गरी जलमा डुबेर स्नान गर्ने, अनि आइसके पछाडि आफ्ना पितृहरूलाई सम्मान गर्ने, अनि यिनीहरूलाई पनि तर्पण दिने, बुझिबक्स्यो नि।
हो हो। हो हो।
अनि मात्र जनैको संस्कार गर्ने, रक्षासूत्र र यज्ञसूत्र, रक्षासूत्र यहाँ बाँधिने कुरा, यज्ञसूत्र यहाँ बाँधिने कुरा, यी दुवैको पहिला के गर्ने, विधिवत तरिकाले यिनीहरूलाई संस्कार गर्ने।
हो। हो।
संस्कारहीन पशुभि समाना भन्छ।
ओके।
संस्कार गरे पछाडि मात्रै त्यो विशिष्ट तत्त्व बन्छ क्या,